तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत् प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, एकपछि अर्को अप्रत्याशित घटनाका कारण राजनीतिक सरगर्मीसँगै ध्रुवीकरण बढिरहेको छ। सरकार र पृथकतावादी अभियानका अगुवा सीके राउत बीच भएको 11 बुँदे सम्झौताको चर्चा जारी रहँदा सरकारले मंगलबार राजनीतिक तरंग बढाउने निर्णय गर्यो। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका हिंसात्मक गतिविधिमाथि प्रतिबन्ध लगाएको न्यूज सार्वजनिक भएको छ। चन्द नेतृत्वको पार्टीले हिंसात्मक र बलजफतीपूर्ण गतिविधि बढाएपछि विशेषतः नेपाल प्रहरीले राजनीतिक निर्णय गरी नेकपाका गतिविधि नियन्त्रणको बाटो खोलिदिन सरकारलाई आग्रह गर्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्तिले चन्द समूहप्रति सरकार कडा हुने संकेत दिएको थियो, तर त्यो कडा प्रतिबन्धकै रूपमा आइहाल्ला भन्ने आम अपेक्षा थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसात्मक गतिविधि नियन्त्रणका लागि कठोर हुनु परेको तर्क गरेका छन्। सरकारी निर्णयको सत्तारूढ नेकपाकै केही नेताले विरोध गरेका छन् भने प्रमुख प्रतिपक्ष दलको मूल नेतृत्वले स्वागत। यद्यपि प्रतिबन्ध लगाउने निर्णय हतारमा आएको अधिकांशको प्रतिक्रिया छ, जसले द्वन्द्व बढाउन मलजल गर्ने तर्क झनै बलशाली छ।
आपराधिक गतिविधिमा संलग्न भएको भन्दै सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेसँगै मुलुकमा द्वन्द्वको खतरा बढेको छ। पछिल्लो समय हिंसात्मक गतिविधिसँगै जबरजस्त चन्दा असुली गरिरहेको विप्लव समूहका गतिविधिलाई प्रतिबन्ध लगाउने सरकारी निर्णयले राजनीतिक माहौल गरमाएको छ। सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको हो कि आपराधिक गतिविधिलाई भन्ने स्पष्ट छैन। सरकारले आधिकारिक रूपमा निर्णय सार्वजनिक पनि गरेको छैन, तर राजनीतिक दललाई प्रतिबन्ध लगाएर सरकारले तानाशाही प्रवृत्ति प्रदर्शन गरेको आरोप लागेको छ र आधिकारिक रूपमा विप्लव समूह राजनीतिक दल होइन, किनकि स्वघोषित नेकपा निर्वाचन आयोगमा दर्ता छैन। यद्यपि सरकारले विप्लव समूहको गतिविधिलाई प्रतिबन्ध लगाएर ठिक नगरेको नेताहरूले बताएका छन्।
अब विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइरहेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुसूचित गर्ने, उनलाई चाहिँ उनको बारे उनका कमी कमजोरी उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यही कारण यो तिनै घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेन।
राजनीतिक सहमति वातावरणका लागि केही समय दिएको भए राम्रो हुन्थ्यो। अब यो अलि हतारो भयो कि भन्ने जस्तो लाग्छ।
प्रतिबन्ध समस्याको समाधान होइन। किन विद्रोहहरू जन्मिन्छ, त्यो विद्रोह जन्मिने कारणमा जानुपर्छ के, र त्यो कारणको समाधान खोज्नुपर्छ। न त यस्ता विद्रोह त के अरे प्रतिबन्ध लाएर त हुँदैन नि।
जुन खालका हिंसात्मक गतिविधिहरू पनि भइरहेको छ त्यो चाहिँ नि स्वीकार्य होइन। तथापि अहिले सरकारले जुन निषेधको राजनीति गर्न थाल्यो र उनीहरूलाई संवादको माध्यमबाटै राष्ट्रिय राजनीतिको मूल प्रवाहमै ल्याउनु पर्ने हो र उल्टै अब प्रतिबन्धात्मक निर्णय गरिसकेपछि झनै उहाँहरूलाई चाहिँ नि अब उत्तेजनात्मक या हिंसात्मक गतिविधि गर्ने प्रोत्साहन गर्छ कि जस्तो लागिरहेको छ हामीले।
सरकारी निर्णयपछि विप्लव समूहले कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन, तर नेता कार्यकर्ताले छिटपुट रूपमा सरकारले द्वन्द्व बढाउन खोजेको बताएका छन्। सँगै सरकारले वार्ताका लागि यथेष्ट पहल नै नगरी पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको पनि आरोप छ। कतिपय नेता एवं सांसदले भने विप्लव समूहको हिंसात्मक गतिविधिलाई प्रतिबन्ध लगाउनु आवश्यक भएको प्रतिक्रिया दिएका छन्।
संविधान अनुरूप यो मुलुक चल्नुपर्छ।
संविधानका बरखिलाफमा कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ। सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ।
होइन, अब सरकारले प्रतिबन्ध लगाएको सम्बन्धमा केही जानेरै लगाएको होला, केही विध्वंसात्मक कार्यहरू भएका छन्। यो बिचमा आतङ्क फैलिएको छ। हुन त अब हिजो उहाँहरूले माओवादीले पनि त्यही काम गर्नुभयो, त्यसैको देखासिकी अहिले चाहिँ विप्लव समूहले गरिरहेछ। अब हिजो त्यही कुरो चाहिँ हाम्रो शेरबहादुर देउवाले गर्दा टाउको मूल्य राख्ने भन्ने कुरा पनि सुनियो। तर अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। समाज आतङ्कित छ, चन्दाबाट चाहिँ व्यापारीहरू आतङ्कित भएका छन् र यो ठिकै लाग्छ मलाई।
विप्लव समूहमाथि प्रतिबन्धको निर्णयपछि आक्रामक ढङ्गमा प्रस्तुत हुन नेपाल प्रहरीलाई निर्देश भएको भनिएको छ, जसले द्वन्द्व बढाउने सम्भावना छ। विप्लव समूहका गतिविधि प्रतिबन्धित गर्ने सरकारी निर्णयपछि नेता, प्रबुद्ध समूह र सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत फरक फरक प्रतिक्रिया जनाएका छन्। विश्वप्रकाश शर्मा, पहाड जत्रै उचाइ बनाइसकेको त्यो माओवादीलाई विश्वासमा लिन सक्ने त्यो नेतृत्व क्षमता कंग्रेस नेतृत्वले हिजो प्रस्तुत गरेको थियो। आज सानो आकार र आयतनको तर आफ्नै गोत्रबन्धुलाई विश्वासमा गाँसेर मूल बाटोमा ल्याउन सक्ने क्षमताको दुखी अभाव देखियो। रेखा थापा, यो सरकार कसले चलाएको छ? जबरजस्ती युद्ध थोपर्न पो थाल्यो। देशभक्त विप्लवमाथि प्रतिबन्ध र सीके राउतलाई अंगालो हालेर नेपाली जनता तर्साउन खोजेको हो। प्रतिवाद हुने निश्चित छ। बसन्त बस्नेत, विप्लवलाई कसरी हेर्ने भन्नेमा बुद्धिजीवी वर्ग अल्मलिए जस्तो देखियो। यो दृष्टि पहिले कहाँ थियो, जुन बेला सरकारी अनिर्णयको फाइदा उठाउँदै ऊ हिंसामा उत्रिएको थियो। गल्ती गर्नेहरूसित वार्ताको समय थियो, सकियो। अब तिनीहरू या त सचिनुपर्छ या त सकिनु पर्यो। दामोदर खतिवडा, विप्लव लुटेरा हुन् भने सायद ओली भुपु लुटेरा हुन्। प्रचण्ड 10 वर्ष अघिसम्मका लुटेरा हुन्। ओलीका गृहमन्त्री बादल त झनै अस्ति भर्खरसम्मका लुटेरा। अझ रमाइलो कुरा, म आफै ससानो लुटेरा हुँ। कुनै समय आजको विप्लवकै जस्तो विचारमा विश्वास गर्थे। धेरै भुपु, वर्तमान भविष्यका लुटेरा छौँ हामी। टीका प्रसाद दाहाल, सरकारले विप्लवसँग वार्ता गर्यो, निकास निस्केन। प्रचण्डले विप्लवसँग वार्ता गरे, उनीहरू अर्कै बाटोमा हिँडेको पुष्टि भयो। बाँकी विकल्प थिए, देखेको नदेखै गर्ने वा कारबाहीको प्रक्रिया सुरु गर्ने। कंग्रेसकै सरकार भए पनि यति बुझेपछि दोस्रो विकल्प रोज्नु पर्थ्यो। अब वारपार होस्। कुनै बेला एउटै मोर्चामा रहेर राज्य विरुद्ध सशस्त्र सङ्घर्ष गरेका गृहमन्त्री रामबहादुर थापा बादलकै प्रस्तावमा विप्लव समूहको गतिविधिलाई प्रतिबन्ध लगाइएको भनिएको छ। यदि हो भने यो संयोग मात्रै होइन। विप्लव समूहको पछिल्ला गतिविधि। विप्लव समूहले पछिल्लो समय विस्फोट, आगजनी र चन्दा असुली तीव्र बनाएको छ। उक्त समूहले फागुन 10 गते ललितपुरको नक्खु स्थित एनसेल मुख्यालयमा विस्फोट गराउँदा एकजनाको मृत्यु हुनुका साथै केही घाइते भएका थिए। सोही दिन राजधानीको कमल पोखरीमा बम राखेको थियो भने बागलुङ, म्याग्दी, कास्की, नवलपरासी, कपिलवस्तु लगायत जिल्लामा एनसेलका दर्जनौ बीटीएस टावरमा आगजनी गरेको थियो। फागुन 24 गते वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको वसुन्धरा स्थित घरमा विस्फोट गराएको थियो। वसुन्धरा विस्फोटमा परी 4 जना घाइते भएका थिए। करिब 1.5 महिना अघि सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा समेत विस्फोट गराएको चन्द समूहले स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीलाई धम्क्याउँदै चन्दा असुली तीव्र बनाएको छ। विद्यालय लगायत सङ्घ संस्थामा पनि चन्दा माग्ने क्रम बढाएको थियो। वार्ताका लागि भएको सरकारी प्रयास। सरकारले गत भदौमा चन्द लगायत समूहलाई वार्तामा ल्याउन सोमप्रसाद पाण्डेको नेतृत्वमा राजनीतिक वार्ता टोली बनाएको थियो। उक्त टोलीले वार्ताका लागि चन्दका नेताहरूसँग सम्पर्क गरेको थियो, तर चन्दले उक्त टोलीलाई वास्ता गरेनन्। त्यही बेला नेता खड्गबहादुर विश्वकर्मा लगायत पक्राउ परे। विश्वकर्मालाई अदालतले छोड्ने बित्तिकै पक्राउ गर्ने क्रम चलिरहेकै बेला सरकारी टोलीले वार्ताको माहौल बनाउन उनलाई छोड्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यही अनुसार सरकारले विश्वकर्मालाई छोडिदियो। तर चन्द समूह वार्ता र छलफलमा सहभागी हुनुभन्दा पनि संगठन सुदृढीकरण गर्न लाग्यो। हिंसात्मक गतिविधि बढ्न थालेपछि गत साता प्रहरीले चन्दको घर भएको कपिलवस्तुको शिवनगरमा सर्च गरेको थियो। त्यहाँ प्रहरीको गोली लागि एक व्यक्ति घाइते समेत भएका थिए। यस बीचमा चन्द समूहका केही हतियार पनि प्रहरीले बरामद गरेको थियो। प्रहरीले 2075 वैशाखदेखि अहिलेसम्म चन्दको पार्टीका 382 जनालाई पक्राउ गरेको छ। केही नेता तथा कार्यकर्ता अदालतको आदेशपछि रिहा भएका छन्। चन्दलाई रोल्पामा टेलिकम टावरमा आक्रमण गरेको आरोपमा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार फौजदारी मुद्दा लगाइएको छ। यसरी बन्यो विप्लव नेतृत्वको नेकपा। तत्कालीन एकीकृत नेकपा माओवादीसँग विद्रोह गर्दै 2069 सालमा मोहन वैद्यको नेतृत्वमा नेकपा माओवादी गठन भयो। पहिलो संविधान सभाबाट संविधान नबनेसँगै अध्यक्ष प्रचण्डले क्रान्तिलाई धोका दिएको र जनवादी क्रान्तिका लागि भन्दै वैद्यले 40% भन्दा बढी सदस्य लिएर पार्टी फुटाएका थिए, जहाँ अहिलेका गृहमन्त्री रामबहादुर थापा र विप्लव पनि थिए। 2071 सालमा विप्लव समूह मोहन वैद्य नेतृत्वको तत्कालीन नेकपा माओवादीबाट अलग भएर नेकपा माओवादी गठन भयो। रामबहादुर थापा पुष्पकमल दाहाल नेतृत्वकै माओवादीमा फर्किए। पछि 2073 सालमा विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको घोषणा भयो। गत वर्ष सम्पन्न स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचन बहिष्कार गरेको विप्लव समूहले ठाउँ ठाउँमा हिंसात्मक गतिविधि गरिरहेको छ।
विस्फोट र चन्दा आतंकलाई तीव्र पारेको चन्द समूहमाथि सरकारी निगरानी बढाउनु स्वाभाविक भए पनि प्रतिबन्ध लगाउन हतार गर्नुहुन्न थियो भन्ने तर्क बढी जायज छ। कार्यकर्ता अत्याधुनिक हतियारसहित पक्राउ पर्नु, चन्दको घर रहेको कपिल वस्तुको शिवनगरमा हतियार भेटिनु, ठूला पूर्वाधारलाई निशाना बनाउन खोज्नु, जनकारबाही गर्नुपर्ने भन्दै तयार पारिएको सूची बाहिरिनु र अत्याधुनिक हतियारको संख्या बढाउँदै लगेको प्रहरी अनुमानका आधारमा सरकारले वार्ताका लागि यथेष्ट प्रयत्नै नगरी अवाञ्छित गतिविधि रोक्न चेतावनी समेत नदिई हतार र हताशमा प्रतिबन्धको निर्णय गरेको छ, जसले द्वन्द्व बढाउन थप मलजल गर्ने ठानिएको छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, नेत्र विक्रम चन्द समूहमाथि सरकारले प्रतिबन्ध लगाउने निर्णय, त्यसको क्रिया प्रतिक्रिया र सम्भावित परिणामबारे चर्चा गरिरहेका छौँ। कुनै बेला सँगै राज्य विरुद्ध विद्रोह गरेका नेता सरकारमा हुनु, अर्को समूहले राजनीतिक विद्रोहको नाममा हिंसात्मक गतिविधि गर्नु र सरकारले प्रतिबन्ध लगाउनु संयोग मात्र होइन। अहिले चन्द समूहलाई कमजोर आँकेर निस्तेज पार्न खोज्नु राजनीतिक हिसाबमा अपरिपक्व पनि हुन सक्छ। तत्कालीन एकीकृत नेकपा माओवादीसँग विद्रोह गर्दै 2069 सालमा मोहन वैद्यको नेतृत्वमा गठित नेकपा माओवादीमा अहिलेका गृहमन्त्री रामबहादुर थापा र नेत्र विक्रम चन्द पनि सँगै थिए। पछि थापा माओवादीमै फर्किए भने विप्लवले त्यहाँ पनि विद्रोह गर्दै नेपाल कम्युनिस्ट पार्टीको घोषणा गरे, जुन समूह अहिले हिंसात्मक गतिविधिमा सक्रिय छ र उसलाई सरकारले प्रतिबन्ध लगाएको छ। को विरुद्ध के का लागि भन्ने नै स्पष्ट नपारी राजनीतिक नाममा हिंसात्मक गतिविधि गरिरहेको समूहको नियत र सरकारी निर्णयबारे वाम विश्लेषक विश्वभक्त दुलालको विश्लेषणात्मक सामग्री अबको क्रममा।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो त संविधान विपरीत कुरा भयो नि। संविधानमा चाहिँ राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाउने परिकल्पना नै गरिएको छैन, होइन। कतिपय हिंसात्मक गतिविधिहरूलाई प्रतिबन्ध लगाउने, रोकथाम गर्ने भन्ने अर्कै विषय हो, होइन। त्यसकारण यो संविधानको मूल मर्म विपरीत कुरा हो, एक। दोस्रो कुरा, नेकपा भन्ने पार्टी वैचारिक र राजनैतिक पार्टी हो कि होइन, वा उसले उठाएका मागहरू, उसले राखेका सरोकारहरू चाहिँ वैचारिक र राजनीतिक विषय हुन् कि होइन? दुनियाँले बुझेको कुरा के हो भने ती वैचारिक र राजनीतिक विषय नै हो। त्यसै भएको हुनाले नै यो सरकार, योभन्दा पहिलेको सरकारले पनि वार्ता गरौँ भनेर भाषण त गर्ने गरे हो। भाषण किन गरे त भन्दाखेरि त्यो चाहिँ राजनैतिक समूह नै हो भनेर गरे हो। अब हिजोभन्दा त्यो के अर्थमा फरक भयो अहिले, जसो कारणले त्यो राजनीतिक समूह नै रहेन होइन, भन्नका निम्ति त लुटेरा पनि भनिदिने, जे भनिदिने भयो होइन। त्यस कारणले वैचारिक र राजनैतिक समस्या भनेको उसँग अरूको वा उसको अरूसँग राजनैतिक र वैचारिक भिन्नता हुनसक्छ, भिन्न मतहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन्, तर राजनैतिक र वैचारिक विषयलाई चाहिँ पार्टी प्रतिबन्धबाट हल गर्न सकिँदैन र गर्न हुँदैन र त्यो लोकतान्त्रिक भनिने मूल्य मान्यताको समेत विपरीत हुन्छ
सरकारले यो प्रतिबन्ध लगाइरहँदा के अन्तिम समस्याको समाधान भयो कि समस्या झन् बल्झियो?
होइन। समस्या त स्वतः बल्झियो नि, किनकि राज्यले एउटा वैचारिक र राजनीतिक रूपमा काम गरिरहेको पार्टी, उसका कतिपय घटनाक्रमहरू चाहिँ गलत पनि हुन सक्छन् होइन, त्यो त उसको समग्रता होइन नि। जस्तो कि तपाईँलाई म भनौँ, 2064तिर रौतहटमा चाहिँ ठुलो नरसंहार भयो होइन, करिब दुई दर्जन जति मानिसहरूको हत्या भयो एउटा कार्यक्रमको दौरानमा होइन। तर त्यति बेला के भयो त? त्यो घटाउने राजनीतिक पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउनेतिर गयो कि झन् राजनीतिक बहस, छलफल र वार्ता धेरै गरेर हल गर्नेतिर गयो त होइन? त्यो त हल गर्नेतिर गयो। अब अहिले नेकपाको गतिविधिले यहाँ सयौँ सयौँ मान्छे मरेको स्थिति पनि होइन होइन। यस्तो त केही पनि जनधनको क्षति कि त्यस्तो भइसकेको स्थिति त होइन। घटनाक्रमहरू जस्तो कि कालीकोटमा मान्छे मर्यो, पुलिसको गोलीले मर्या हो चुनावमा होइन। त्यसपछि दाङ र यहाँ एनसेलको सन्दर्भमा चाहिँ बम विस्फोटमा सर्वसाधारण र एकजना दाङमा चाहिँ त्यो चुनावको निम्ति भर्ती गरिएका पुलिस मरेका हुन् होइन। यहाँभन्दा बढी गतिविधि त, ठुलो गतिविधि त केही पनि भएको छैन। भनिसकेपछि एउटा राजनीतिक विचार बोकेको वैचारिक पार्टीका केही कतिपय कुरा सरकारलाई चित्त नबुझ्ने हुन सक्ने हो नि। त्यसलाई त राजनीतिक र वैचारिक विषयलाई त स्वाभाविक रूपमा राजनीतिक संवादद्वारा होइन, बहस छलफलद्वारा, वार्ता प्रक्रियाद्वारा त्यसलाई सम्बोधन गर्न प्रयत्न गर्नुपर्ने हुन्छ।
सरकारी निर्णयसँगै के सरकार चन्द समूहका आपराधिक गतिविधि नियन्त्रण गर्नै नसक्ने अवस्थामा पुगेको हो? उसलाई राजनीतिक मूलधारमा ल्याउने सबै उपाय सकिएको हो वा कारवाहीका नाममा उसले गर्दै आएको आपराधिक क्रियाकलापमा प्रहरीको असफलता छोप्न यस्तो निर्णय गरिएको हो जस्ता प्रश्न उठेका छन्, जसको सपाट जवाफ सरकारले दिनुपर्छ नै। हतार र हताशमा निर्णय आए पनि सरकारले परिस्थिति थप भड्किनेतर्फ बल प्रयोग गर्नु हुँदैन। चन्द समूहका शान्तिपूर्ण गतिविधि राज्यले नियन्त्रण गर्नु हुँदैन। हिंसा, आतंक, आगजानी, लुट जस्ता गतिविधि र चन्दा असुलीका घटनामा कडा नियन्त्रण गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनको अधिकार प्रयोग गर्ने हो भने चन्द समूहले शान्तिपूर्ण रूपमै आफ्ना मुद्दा स्थापित गर्नुपर्छ। तर आम नागरिक मात्र होइन, राजनीतिक नेतृत्व पनि चन्दका माग र मुद्दाबारे पूर्ण जानकार छैन। हिंसा र बलजफ्ती नत्यागेसम्म चन्द समूहले राजनीतिक दलको हैसियतमा पाउने सुरक्षा र संरक्षण पाउन सक्दैन। 10 वर्षे सशस्त्र द्वन्द्वको पीडाबाट मुक्त हुँदै गरेको मुलुकले अर्को द्वन्द्व थेक्न सक्दैन भन्ने सत्यलाई सरकार र चन्द दुवैले स्वीकार्न जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।